हामी निरन्तर देखाइरहेका छौँ र यहाँ जुन बलात्कारको घटनाहरू दिनानुदिन बढिरहँदाखेरि यो आज माइतीघर मण्डलामा जुन विरोध कार्यक्रम भइरहेको छ, यतिखेर प्रहरीले जुन पेटिकोट लगाएका महिलाहरूलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ।
जबसम्म तपाईँहरू म हात काटेर मर्छु। नाइ, हुँदैन, हामी जाँदैनौँ, जाँदैनौँ, हामी जाँदैनौँ।
भित्रबाट तान एउटा भित्र गएर तान लाउनु।
दुईजना केटाले समातेर हाल्न भित्र।
दुईजना केटाले समातेर हाल्न भित्र।
प्रेसिडेन्ट छु मात्र मलाई मेरो एनजिओले तँलाई कपडा रोकिदिन्छ। हामी जाँदैनौँ,
फाँसी दे, फाँसी दे।
हामी जाँदैनौँ, हामीलाई फाँसी चाहिन्छ। तपाईँले मलाई मेरो सास रोकिसक्यो, हट्नुहोस्। त्यो मोबाइल मेरो हात छ। म अहिले फोन गरिदिन्छु, रञ्जितलाई।
पत्रकारले खिच्न पाउने कि नपाउने? क्यामेराले खिच्न नपाउने हो? क्यामेराले खिच्न नपाउने हो? यस्तो हामीलाई खिच्न पाउने कि नपाउने भन्दैन। हामी लाइनमा छौँ, खिच्न पाउने कि नपाउने?
हाम्रो अभियान जारी छ।
हात मलाई हानेको छ नि त, मुक्का हानेको छ नि त, प्रहरीले मुक्का हान्ने त।
मानव अधिकारको विरुद्ध हो। म सास फेर्न सकिरहेको छैन।
हामीहरू यति बेला नेपाल तारा .कमबाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरीले व्यापक दमन गरेको छ, पत्रकारमाथि हातपात पनि गरेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
भन्ने आवाज बारम्बार उठिरहेको थियो विभिन्न क्षेत्रमा।
अहिले हामी माइतीघर मण्डलामा छौँ। यहाँनिर महिला हिंसा, महिला बलात्कारीलाई फाँसी दे भन्दै निकालेको जुलुसमा प्रहरीले व्यापक रूपमा दमन गरेको छ।
केही पत्रकारहरू समेत यहाँनिर दमनमा परेका छन्। केही प्रदर्शनकारी महिलाहरूलाई प्रहरीले भ्यानभित्र राखेर लैजाने क्रममा छ। हामीले यहाँनिर देख्न सक्छौँ, एकतर्फ चर्का नाराहरू लागिरहेका छन् भने अर्कोतर्फ महिलाहरूलाई पक्रेर महिलाहरूलाई समातेर गाडीको पुलिसको भ्यानमा राखेर लाने क्रम छ यहाँनिर।
म मिडियाबाट हो, म पब्लिक होइन, मिडियाबाट म लाइभ गरिरहेको छु होइन। कि 300-400ले हेर्नु भएको छ, म लाइभमै हो। खिच्न नमिल्ने हो, खिच्न नमिल्ने हो। उहाँलाई मैले मुक्का पनि खाएको छु प्रहरीको, मसँग त पछि जान्छु होइन।
दिदी के भन्नु
त्यसमा मलाई मुक्का हान्नु भएको छ पोल्नेर, त्यो पछि जाउँला। म लाइभमा भएर लाइभ चाहिँ काट्न नमिल्ने भएर खिचिरहेको।
उता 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 अगाडि अगाडि।
ए यता नखिचौँ है, यति बेला प्रहरीले व्यापक दमन गर्दै गाडी चाहिँ अगाडि बढाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा छौँ हामी यति बेला नेपाल तारा डट कमबाट। केही पत्रकारहरूलाई लाठी चार्ज मुक्का पनि हानिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ अहिले त्यो वातावरण।
महिला प्रहरी, महिला प्रहरी, महिला प्रहरीको पर्याप्त सहभागिता यहाँ छैन। देख्न सक्छौँ यसरी महिलाहरूमाथि ठाडै हतपत भइरहेको छ र हामी
के महिलामाथि हातपात भएको हो? हामी यति बेला लाइभमा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला प्रहरीमाथि महिलामाथि किन हातपात भयो भन्ने क्रममा एकजना पुरुषलाई जबरजस्ती च्यातिएको छ, दुर्व्यवहार तपाईँहरू देख्न सक्नुहुन्छ। उहाँले महिलामाथि किन हातपात भयो भन्ने कुरा चाहिँ आवाज उठाउनु भएको थियो। उहाँले महिलामाथि किन हातपात भयो भन्ने आवाज उठाउँदाखेरि यो दृश्य हो, तपाईँले देख्न सक्नुहुन्छ। उहाँ ठोकाइएको पनि छ, प्रत्यक्ष देख्न सक्नुहुन्छ। प्रत्यक्ष
यहाँ हेर्नुहोस्,
हेर्नुहोस्,
प्रत्यक्ष रूपमा देखिरहेका छौँ यो दृश्य
यो ज्यादती भएको छ। यो तपाईँहरू प्रत्यक्ष प्रसारणमा
प्रहरीको दमन यो विरोधमा भएको
हामी ज्यादती छ। उहाँको कपडा सबै च्यातिएको छ। उहाँलाई अझै पनि
पक्कै पनि दर्शकबिन हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ माइतीघरबाट। जुन अहिले प्रहरीले तपाईँमाथि यो आक्रमण गरेको छ, के भन्नुहुन्छ यसलाई? पक्कै पनि उहाँलाई
बोल बोल बोल।
उसलाई गाह्रो भएछ, हस्पिटल लग्यो भने त्यो गाह्रो
उहाँलाई
गाह्रो भएको छ।
भएछ।
ठोकेको छ, पोलमा ठोकाएको छ। त्यो म लाइभ पनि गरिरहेको
जुन यहाँनिर विरोधको
कम्तामा लसर कसर गरेको छ एक्लैमा यस्तो तरिका हुन्छ
ढुक्क मोर यार तिमीहरू मोर।
लाइभ छ, हाम्रो लाइभमै छ।
यो पनि पर्याप्त नभएको भन्ने आवाजहरू देशबाट
त्यही त, यस्तो निरीह एक्लै माथि यत्रो दमन हेर्नु।
यस्तो देशमा त बाँच्नुभन्दा त मर्नै ठिक छ, मातबरु तिमीहरू मर यार।
एकछिन लाइभ गर्नु अन्तिम भयो। अहिले हामी बानेश्वरमै छौँ। प्रहरीले चाहिँ माइतीघर मण्डलाबाट केही
माइतीघरमा।
र।
महिलाहरूलाई प्रहरीले भ्यानमा राखेर।